नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सबैलाई हेल्प एन्डको नेपाल युट्युब च्यानलमा। साथी हो, म तपाईँहरूको मागलाई मध्यनजर गर्दै यस युट्युब च्यानल मार्फत केही अरू विषयवस्तु समेट्ने प्रयास गरेको छु। मलाई पूर्ण विश्वास छ यो मेरो जानकारीले पक्कै पनि तपाईँहरूलाई धेरै सहयोग पुग्नेछ। भनिन्छ नि, सानो छँदा म कहिले ठुलो बनौला भन्ने सोच हुने गर्दछ भने ठुलो भइसकेपछि त्यो बचपनको जिन्दगी कति रमाइलो थियो भन्ने हुन्छ। त्यस्तै नै अहिले नेपालमा भएका साथीहरूलाई वैदेशिक रोजगारमा जाने रहर र विदेशमा छिरेका साथीहरूलाई नेपालमै के गरौँ भन्ने सोचले पिसलिरहेको छ। साथीहो, आज हामी कुरा गर्नेछौँ नेपालमै थोरै लगानीमा सजिलै गर्न सकिने 5 बिजनेसको बारेमा। आउनुहोस् सुरु गरौँ। आज धेरै युवाको ध्यान वैदेशिक रोजगारतिर लागेको छ भने विदेशमा लागेका युवाहरूलाई भने अब नेपालमा गएर के गर्दा ठिक हुन्छ भन्ने कुराले अन्यल पारेको छ। त्यसैले आजको यो भिडियो सबै साथीहरूको लागि सहयोगी बन्नेछ। साथीहो, अहिले नेपालका युवाहरूलाई बढीभन्दा बढी व्यावसायिक भावना पैदा होस् भन्ने उद्देश्यले नेपाल सरकारले युवा स्वरोजगार कोषदेखि लिएर उद्यम गर्नेलाई सहुलियत दरमा ऋण लगायतका स्किमहरू बेला बेलामा ल्याउने गरेको छ। यस्ता विभिन्न योजनाले सानोतिनो व्यापार व्यवसाय गर्ने युवालाई धेरै राम्रो मौकाहरू जुराइदिने गर्दछ र त्यही मौकाहरू कसरी सही सदुपयोग गर्ने भनेर आज म तपाईँहरूमाझ यस्ता केही व्यवसायको विषयमा कुरा गर्न गइरहेको छु, जहाँ तपाईँले 2 देखि 4 लाखसम्म लगानी गरेर भने जस्तो व्यापार भयो भने मासिक 25,000 देखि 90,000सम्म सजिलै कमाउन सक्नुहुनेछ। त्यसै मध्येको एउटा व्यापार हो रेडिमेड गार्मेन्टको व्यापार। करिब 3 लाख रुपियाँबाट सुरु गर्न सकिने यो व्यवसाय हिजो आज निकै राम्रोसँग फस्टाएको र राम्रो कमाइको बाटो बनेको छ। यदि तपाईसँग 1 लाख रुपियाँ मात्र छ भने बाँकी पैसा सरकारले प्रदान गर्ने सहुलियत दरबाट ऋण लिएर पनि यो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। करिब 3 लाख जति भयो भने यसबाट तपाईँले 6वटा मेसिन, 6वटा मोटर र त्यत्तिकै सङ्ख्यामा ओभरलक मेसिन खरिद गर्न सक्नुहुन्छ। यी सामान बाहेक working table, cutting table, fibre stool, steel आरमारी, steel rack, iron box लगायतका सामान खरिद गर्नको लागि करिब 1 लाख रुपियाँमा हुने गर्दछ। यति पुरा भइसकेपछि यो बिजनेस पूर्ण रूपमा सही तरिकाले सञ्चालन गर्नुभयो भने तपाईँले वार्षिक करिब 9 लाख रुपियाँ नाफा गर्न सक्नुहुन्छ। यो हिसाबबाट थाहा हुन्छ कि हामी यो बिजनेसबाट सजिलै महिनाको करिब 80-90 हजार कमाउन सकिन्छ। यसैमध्ये अर्को व्यापार हो बेकरीको व्यापार। तपाईँ करिब 1.5 लाखको लागतमै सजिलैसँग बेकरीको बिजनेस सुरु गर्न सक्नुहुन्छ। यो लगानीबाट तपाईँले देशको कुनै पनि सहरमा बेकरी आइटम उत्पादन गर्ने उद्योग सञ्चालन गर्न सक्नुहुन्छ र उत्पादन भएको आफ्नो सामान बेच्नको लागि पनि त्यति धेरै मेहनत गर्नु नपर्ने र सजिलै बजार पाउने हुनाले यो व्यवसाय गर्न धेरै सजिलो छ। यो व्यवसायबाट तपाईँले सबै खर्च कटाएर वार्षिक करिब 6 लाख रुपियाँ नाफा कमाउन सक्नुहुन्छ। यो हिसाबबाट हामी सजिलै थाहा पाउन सकिन्छ कि हामी यस व्यवसायबाट मासिक 50,000 रुपियाँसम्म सजिलै कमाउन सकिन्छ। त्यसैगरी अर्को व्यवसाय भनेको मेटल वर्क्स अथवा वेल्डिङको बिजनेस। तपाईँले आफूसँग भएको सानो रकम र सरकारबाट सहुलियत दरको ऋण लिएर करिब 3 लाख रुपियाँको लागतमा जनरल इन्जिनियर वर्कसपको साथमा वेल्डिङ र मेटल वर्कसपको व्यापार सुरु गर्न सक्नुहुन्छ। यो फिल्डमा काम गरेका मानिसहरूको भनाइ अनुसार यो कामबाट वार्षिक न्यूनतम 3,20,000 भन्दा बढी फाइदा हुने गर्दछ। यो हिसाबले तपाईँले देशमै बसेर आरामले मासिक 26,000 रुपियाँ फाइदा कमाउन सक्नुहुन्छ। त्यसैगरी अर्को व्यापार छ ब्युटी पार्लरको बिजनेस। यदि तपाईँ महिला हुनुहुन्छ भने अहिले विश्वभरि नै चलेको र धेरै कमाउन सकिने व्यवसाय हो ब्युटी पार्लर बिजनेस। करिब 3 लाख रुपियाँको लगानीमा तपाईँ आरामसाथ यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। हुन त पछिल्लो समय केही पुरुषहरूले समेत यो व्यवसाय सुरु गरेका छन्। ह्यान्डसम पार्लरको नाममा सुरु भएको यो व्यवसाय पुरुषहरूको लागि पनि निकै ठुलो सम्भावना रहेको छ। यो व्यवसाय राम्रो ढङ्गले सञ्चालन गर्न सक्नुभयो भने तपाईँको वार्षिक कमाई न्यूनतम 5 लाख हुने यस व्यवसायमा लागेका व्यवसायीहरूको भनाइ छ। यो हिसाबले तपाईँको मासिक कमाई करिब 42,000 रुपियाँ हुन आउँछ। त्यसैगरी अर्को बिजनेस छ सेनेटरी न्यापकिनको बिजनेस।
करिब 2 लाख रुपैयाँको लगानीमा सजिलै सञ्चालन गर्न सकिने सेनेटरी न्यापकिनको बिजनेस अहिलेको समयको माग बनेको छ। एक अध्ययन अनुसार यदि तपाईँ दैनिक 1440 सेनेटरी न्यापकिन तयार गर्नुहुन्छ र एक प्याकेटमा 8वटा न्यापकिन राख्नुहुन्छ भने तपाईँ एक वर्षमा 54,000 प्याकेट तयार गर्न सक्नुहुन्छ। यदि तपाईँ एक प्याकेटको मूल्य 30 रुपैयाँ राख्नुहुन्छ भने तपाईँले एक वर्षभरि 16,20,000 रुपैयाँ बराबरको सेनेटरी न्यापकिन बिक्री गर्न सक्नुहुन्छ। यति बिक्रीमा सबै खर्च कटाएर तपाईँलाई न्यूनतम पनि 7 लाख रुपियाँ नाफा हुन जान्छ। यो हिसाबले तपाईँको मासिक कमाई करिब 60,000 रुपियाँ हुन आउँछ। साथी हो, कस्तो लाग्यो आजको जानकारी? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला र यो भिडियोमा भएका कमी कमजोरी केही छ भने र तपाईँले जान्न चाहेको कुरा केही छ भने पनि मलाई कमेन्ट गर्नुहोला। म तपाईँको त्यो जिज्ञासा मेटाउने प्रयास गर्नेछु भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा अर्को जानकारी हेर्नुहोला। हस्त।